बालेन बिरूद्ध उभियो नगर सभा। उसो त स्थानीय तहको नगरसभा र सङ्घ प्रदेशका सांसदीय प्रक्रिया उस्तै हुँदैनन्, तर काठमाडौँ महानगरको नगरसभा सोमबार जुन उद्देश्यहरू दृश्यहरू देखिए तिनले सांसदकै पक्ष प्रतिपक्षको झल्को दिन पुगे। स्वतन्त्र उम्मेदवारी दिएर ठूलो मतान्तरका साथ काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउँदै मेयर जितेका बालेनले सम्भवतः पहिलोपल्ट शक्तिशाली प्रतिपक्षको सामना गर्नु परेको छ। यसअघि पनि बालेनको शब्द र शैलीमाथि वार्डाध्यक्षहरूबाट छिटपुट आलोचना नभएका भने होइनन्, तर नीति तथा कार्यक्रममाथिको छलफलका बेला वार्डाध्यक्षलाई बालेनले पार्टीगत रूपमै गरेको टिप्पणीप्रति काठमाडौँ महानगरपालिकाका नगरसभा सदस्यहरूले आक्रोश व्यक्त गरे। त्यो आक्रोश दलगत रूपमै व्यक्त भएको थियो। राष्ट्रिय सभागृहमा भएको नगरसभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत समाजवादीका जनप्रतिनिधिहरूले मेयर बालेनको फेसबुक स्ट्याटसप्रति असन्तुष्टि जनाएका छन्। बालेनले 2 साता अघि फेसबुकमा वार्डाध्यक्षलाई काङ्ग्रेस र एमालेको धनधनी बोकेर नआउन चेतावनी दिएका थिए। नगरको नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाएको बैठकमा तीन दलका नेताहरूले संयुक्त रूपमा संशोधन प्रस्ताव पेश गर्न खोजेको थिए। यसका लागि 1 घण्टा समय माग्दा अस्वीकार गरेका मेयर बालेनले बैठक स्थगितसम्म गरेका थिए। लगतै उनले ती नेताहरूले 160 जनप्रतिनिधिहरूको बोल्ने अधिकार हनन भएको भन्दै फेसबुकमा लेखेका थिए। काठमाडौँ महानगरको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन, जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। मेयर बालेनले त्यही स्ट्याटसमा सोमबार तीन दलका जनप्रतिनिधिहरूले असन्तुष्टि जनाएका हुन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित वार्डाध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वार्डाध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वार्डाध्यक्ष ईश्वरमान डङ्गोलले 2 वर्षसम्म मिलेर काम गर्दा पनि आफूहरूलाई आरोपित गरेको गुनासो गरेका छन्। उनीहरूले आफूहरूले साझा रूपमा संशोधन प्रस्ताव तयार पारेको भन्दै सोमबारको नगरसभा बैठकमा पेश गरेका छन्। उनीहरूले मेयर बालेनको कार्यशैली र प्रतिक्रियालाई लिएर असन्तुष्टि पोखे। एमालेबाट निर्वाचित काठमाडौँ 32 का वडाध्यक्ष पराजुलीले आफूहरू दलको घोषणापत्र र चुनाव चिन्ह लिएर जनतामाझ आएको र अहिले दल र जनताले चुनावमा गरेको बाचा पूरा गर भनेर भनिरहेको बताएका छन्। त्यस अनुसार साझा धारणा बनाउन 1 घण्टा बैठक सारौँ भन्दा मेयरले बैठक स्थगित नै गरेर स्ट्याटस लेखेको भन्दै उनले भने, अन्तिम गाँसमा ढुङ्गो लागेको जस्तो नमिठो जस्तो जुन खालको स्ट्याटस आयो त्यसमा दुःख लाग्यो। यसअघि पनि आफूहरू 3 जनाले मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतसँग छलफल गर्ने गरेको भन्दै उनले प्रश्न गरे, के हामी निरङ्कुश नै हौँ? त्यसो हो भने 2 वर्षसम्म गरेको कामलाई निरङ्कुश तानाशाही भनिदिनु पर्यो। उनले नेताहरूको नाम लिँदै स्ट्याटस हाल्दा आफ्नो मर्यादालाई ख्याल गर्न समेत मेयर बालेनलाई आग्रह गरे। सम्बोधनका अन्तिममा वार्डाध्यक्ष नवराज पराजुलीले नारायण गोपालको भावुक गीत सम्झिए, तिम्रो जस्तो मुटु मेरो पनि नबोलाउ मलाई निष्ठुरी भनी। एकीकृत समाजवादीबाट निर्वाचित डङ्गोलले मेयर बालेनको स्ट्याटसतर्फ इङ्गित गर्दै त्यसले आफूलाई निन्द्रा नलागेको पनि बताएका छन्। उनले भने, लेनदेन गरेको कुरा आयो, हामीले कहाँ लेनदेन गर्यौँ, तपाईँ भनिदिनुहोस् मेयर साहब। नीति कार्यक्रममा 4 दलको एकमत। नीति तथा कार्यक्रममा नेपाली काङ्ग्रेसबाट निर्वाचित वार्डाध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वार्डाध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वार्डाध्यक्ष ईश्वरमान डङ्गोलले साझा संशोधन प्रस्ताव राखे, जसमा अधिकांश नगरसभा सदस्यले सहमति जनाए। काठमाडौँ महानगरमा नेकपा माओवादी केन्द्रीय एकमात्र प्रतिनिधि कार्यपालिका सदस्य अनिता कार्की डोलीले मेयर बालेन शाहलाई प्रश्न गरिन्, तपाईँले सिंहदरबार जलाउँछु भन्दै गर्दा महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार जलाए भने त्यसको अवस्था के हुन सक्छ? नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले महानगरको दरबारमा राजगज गर्दै गर्दा महानगरवासीले तिरेको राजस्वबाट बनेको दरबार भएको स्मरण गर्न आग्रह गरिन्। मेयर शाहले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको खण्डन गर्दै उनले कार्यपालिकामा छलफल नै नगरी नीति तथा कार्यक्रम प्रस्तुत हुनुले अरूको अधिकार हनन भएको बताइन्। कार्यपालिकामा पर्याप्त छलफल नगरी बलजफ्ती नगरसभामा नीति तथा कार्यक्रम ल्याएको भन्दै तीनजना वडाध्यक्षले ल्याएको साझा संशोधन प्रस्तावमा उनले सहमति जनाइन्। नो भेहिकल जोनमा पनि बालेन एक्लै। न्युरोडलाई नो भेहिकल जोन बनाउने काठमाडौँ महानगरपालिकाको प्रस्तावको विरोधमा मेयर बालेन शाह विरुद्ध बहुमत देखियो। महानगर मेयर बालेनले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रमको 38 नम्बर बुँदामा सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, न्युरोड, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रहरूलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ भन्ने छ। तर न्युरोडलाई नो भेहिकल जोन बनाउने प्रस्तावमा भने प्रमुख तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरूले आपत्ति जनाएका छन्। न्युरोड क्षेत्रमा नो भेहिकल जोन बनाउने प्रस्ताव विरुद्ध बहुमत रहेको वार्डाध्यक्षहरूले दावी गरे। नीति तथा कार्यक्रममा बोल्ने अधिकांश नगरसभा सदस्यले न्युरोडको नो भेहिकल जोन विरोधमा सहमति जनाए। उपमेयरको समन्वयकारी भूमिका। नीति तथा कार्यक्रममाथि नगरसभा सदस्यहरूले बोलिसक्दा नगरसभामा मेयर बालेन एकातर्फ र नगरसभा सदस्यहरू अर्कोतर्फ देखिएका थिए। तर उपमेयर सुनिता डंगोलले समन्वयकारी भूमिका खेलिन्। नेकपा एमालेबाट निर्वाचित भएकी उनले नगरसभामा सबैले आआफ्नो कुरा राखेपछि अब मिलेर अघि बढ्नुपर्ने बताइन्। नगरसभामा ध्रुवीकरण जस्तो देखिएको भन्दै उनले यसले सही ठाउँमा नपुर्याउने पनि बताएकी छन्। त्यसपछि उनले सबैले पदको मर्यादालाई ख्याल राखेर अभिव्यक्ति दिनुपर्ने बताइन्। पदमा बसिसकेपछि पदको मर्यादालाई ख्यालमा राखेर अभिव्यक्ति राख्नुपर्छ। त्यो उदाहरण कसैले होइन, तपाईँ, म र हामी सबैले बनाउनुपर्छ। हामीले आफैले नै उदाहरण बनाउन सक्ने हो। मनमा जे जे आयो बोल्ने हो भने कपोल कल्पित कुरालाई आफ्नो अभिव्यक्तिका रूपमा ल्याउने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, उनले भनिन्। उपमेयर डंगोलले अगाडि भनिन्, त्यसैले हामीले पदको मर्म बुझेर अभिव्यक्ति दिनुपर्छ। सिंहदरबार जलाउनु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु भनेर बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू कदापि राख्नु हुँदैन। नीति तथा कार्यक्रम पास नगरी बजेट। उपप्रमुख सुनिता डंगोल बोलिसकेपछि मेयर बालेनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्णयार्थ पेश गरे। तर नगरसभा सदस्यहरूले तीन वडाध्यक्षले राखेको साझा संशोधन प्रस्ताव पछि मात्रै पास गर्ने बताएका छन्। जवाफमा बालेनले यथासम्भव संशोधन प्रस्ताव समेट्ने जनाए पनि लिखित प्रस्तावलाई मौखिक जसरी यथासम्भव भनेर नहुने भन्दै विरोध भयो। मेयर बालेन, उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत छलफल गरेपछि बालेनले नीति कार्यक्रम पास नभई बजेट ल्याउने बताए। उक्त कुराको विरोधपछि प्रवक्ता नवीन मानन्धरले नीति कार्यक्रममा पछि छलफल गरेर बजेट र कार्यक्रम एकैचोटि पास गर्न सक्ने सुनाएपछि सुनिता डंगोलले बजेट प्रस्तुत गरेकी थिइन्। बालेन विरुद्ध उभियो नगरसभा भन्ने शीर्षकको समाचार लिएर आएका थियौँ। हामीले यस प्रसङ्गलाई अनलाइनखबर.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।